नाम चाहिँ जीएन महतो, कालिका वार्ड नम्बर 5 को संस्थापक वडा अध्यक्ष। यहाँ धेरै कुरा आइसकेछ र कार्यान्वयन गर्न धेरै कुरा बाँकी छ, धेरै कुरा बिस्तारै हुँदै जाला पनि। कालिका नगरपालिका यस्तो ठाउँ हो कि जुन मैले लकडाउनको विषयमा, लकडाउन हुँदाखेरिको म आफै टोल सुधारबाट तपाईँको 50-60 जना टोली बनाएर गर्दा पनि केही न्यूनीकरण गरेको थिएँ। कालिका नगरपालिका 5 वटासँग जोडिएको सिमाना क्षेत्र छ, त्यो पनि एकदम घना जङ्गल र भिरपाखासँग जोडिएको छ। इच्छाकामना, राप्ती नगरपालिका, खैरहनी, रत्ननगर अनि भरतपुर महानगरपालिका, हामी चाहिँ एकदम कालिका नगरपालिका बिचमा छौँ। त्यसले गर्दाखेरि हामीले जनप्रतिनिधि हुँदाखेरिको हामीलाई अप्ठ्यारो पनि छ, सजिलो पनि छैन भन्ने एउटा उदाहरण। हामीले नगरपालिकामा धेरै कार्यक्रम पनि सञ्चालन गर्यौँ। सञ्चालन गर्दा पनि अघिल्लो 4 नम्बर वडाध्यक्षले भनिसक्नु भएको छ, बाटा धेरै छ। कालिका वार्ड नम्बर 5 मा मात्रै 76वटा चोक छ। 76वटा चोक मध्येमा कति प्लोटिङ भएको छ, अरू कति होला। त्यसले गर्दाखेरि त्यति बेला गृहमन्त्री बादल हुनु भएको थियो, उहाँसँग पनि हामीले धेरै कुरा राख्यो। एउटा हामीलाई सुरक्षाको अलिकति बढाइदिनु पर्यो भन्दा पनि हामीले केन्द्रसम्म तपाईँको गृह मन्त्रालयसम्म चिठी पठायौँ। कार्यान्वयन हुन्छ हुन्छ भन्दा पनि आजसम्म कालिका नगरपालिकामा सुरक्षा कमै छ र त्यो अवस्था हेर्दाखेरि रत्ननगरभन्दा पनि कालिका एकदम अलि जटिल छ। त्यसले गर्दाखेरि जिल्ला प्रमुखले र रत्ननगरको डिएसपी सरले पनि अलिकति त्यतातिर अलिकति ध्यान जाओस् भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।